व्याख्या गरेपछि भन्न लागे 88,000 ऋषि मुनिले यो श्रीमद् भागवत भनेको कहाँ थियो र कहिले रचना भो, कसले तयार गर्यो, यसले के काम गरे, के के काम गरेको छ। ए सुखदेव स्वामी नारायण भन न ढाँटी।
हजुर। ए सबै कुरा भन नढाँटे हो, भन नढाँटे हो, भन नढाँटे हो।
आजै मेरो
सामुन्नेमा भन नढाँटे, हरे राम आज मेरो सामुन्नेमा भन नढाँटे।
नारायण भनेर भनेपछि फेरि भन्नुहुन्छ सुखदेव स्वामी, हे महाराज परीक्षित नारायण गर्छु बयान।
ए अति राम्रो गरेछु बयान, गरेछु बयान, बयान।
हजुरको
सामुन्नेमा गर्छु बयान, हरे राम हजुरको सामुन्नेमा गर्छु बयान।
नारायण भन्छौ भनी अघि नैमिष नाम गरिएको सारण्य क्षेत्रमा फेरि 88,000 ऋषि मुनि जम्मा भएर श्रीमद् भागवतको त्यहाँ आरम्भ भएथ्यो। त्यहाँ आरम्भ हुँदाखेरि 33 कोटी देवता जम्मा भए। फेरि भन्छौ भनेदेखि श्रीमती भागवतको अचम्मको व्याख्या हुँदाखेरि नारायण आए नि देवता।
ए सरराए देवता, आए देवता, आए देवता।
अमृतको घडा
आए देवता, हरे राम अमृतको घडा बोकी आए देवता।
नारायण ती देवताहरू आएर त्यो कथाबाट चाहिँ भन्छौ भने श्रीमद् भागवत र अमृतको घडा साट्न भनेर आएका ती 33 कोटी देवता साटौँ भन्दाखेरि 33 कोटी देवतालाई 88,000 ऋषि मुनिहरूले नारायण यी मरे नि मानेनन्।
ए किन होला मरे नि मानेन, मरे नि मानेन, मरे नि मानेन।
कति गरी भनिया
मरे मानेन, कति गरे भनिराखेरी मरे मानेन।
नारायण नमानेपछि फेरि ती कुरा ब्रह्मलोकमा भन्छौ भने ब्रह्माजीले थाहा पाउनु भयो र कस्तो हो रहेछ त्यो भागवत भनेर फेरि ब्रह्माजीले भागवत ब्रह्मलोकमा झिगाएर सारा धर्म कर्म तीर्थ व्रत दान धर्म यज्ञादि आदि सारा पुण्य एकपट्टि राखे, एकापट्टि फेरि भागवतलाई राखेर उनै ब्रह्माजीले नारायण लागे तौलान।
ए कति राम्रो लागे तौलानो, लागे तौलानो, लागे तौलानो।
रमाई रमाई
समय लागे तौलानो, हरे राम रमाई रमाई समय लागे तौलानो।
नारायण सारा तीर्थ व्रत भयो, यज्ञ यज्ञादि भयो, योग आश्रम भयो, फेरि भक्ति आश्रम सारा राख्दाखेरि त्यो तराजु जातै उठेर फेरि भन्छौ राजा भनिदेखि अरू सारा पुण्य वेदादि भए, गीतादि भए, शास्त्रादि भए, सारा थोपार्दा पनि कसैभरि नारायण हरि नारायण डन्नी उठेन।
ए के गरे नि डन्नी उठेन, डन्नी उठेन, डन्नी उठेन।
नउठेपछि श्रीमद् भागवतको यस्तो अचम्मको व्याख्या हुन गयो। प्रथम स्कन्धदेखि लिएर भन्छौ राजा भने द्वादश स्कन्ध मध्ये नारायण दशौं स्कन्धको
ए सबै कुरा दश
बयान गर्छु आज मैले। नारायण दशौं स्कन्ध म बयान गर्न गइरहेको छु। हे सुखदेव स्वामी भनेर भन्नुहुन्छ। फेरि सुखदेव स्वामीले राजा परीक्षितलाई नारायण ए कोही दिन कोही बारेमा
ए सबले भनौँ कोही दिन कोही बारेमा,
नारायण दशौं स्कन्ध मध्येको भन्छौ भनेदेखि ती सारा गोपिनीले स्नान गरिएको नारायण पाउनका निमित्तमा। भाइ हे राम हे राम फेरि भन्छौ भनेदेखि व्रत गरिएको मध्ये कठैभरि नारायण हरि सारा गोपिनी जम्मा भएर कार्तिकै मासको स्नान गरी नारायणको मेला भर्न व्रत गरेन। नारायण ए सल्लाह जमाए
ए कति राम्रो सल्लाह जमाए, सल्लाह जमाए, सल्लाह जमाए,
नारायण कस्तो सल्लाह गरे भने फेरि भन्छौ भनेदेखि 16,000 गोपिनी मध्ये जेठी बागी कठैभरि नि त कृतिकाकी छोरी राधिका मोरी भन्न लागिन्। फेरि यदि बहिनी हो हामीहरू व्रत गरौँ, नारायणले हामीले पाउन सकेनौँ, त्यस कारणले महिना दिनसम्म व्रत गरौँ मेला भरौँ भनेर सारा गोपिनीहरूलाई नारायण ए भन्छिनी राधिका
ए सबजनालाई भन्छन् राधिका, भन्छन् राधिका, भन्छन् राधिका,
नारायण भनेर फेरि तिनै राधिकाले तहाँ भनेपछि कठैभरि कार्तिक मासको महिना दिनको व्रत आरम्भ गर्न जाउँ मेला भर्न जाउँ। कठैभरि नारायण हरि गैरी भन्ने यमुनामा यो सल्लाह गरेर 16,000 गोपिनीको नारायण लर्को चलेछ।
ए त्यति राम्रो लड्को चलेछ,
हरि जाँदा जाँदामा गैरी भन्ने जमुनामा जाँदा नारायण सारा ती सारा 16,000 गोपिनी भन्छौ भनेदेखि जाँदा जाँदा गैरी भन्ने जमुनामा कहाँ पुगेर फेरि सारी चोली जति नराखेर राति नारायण के लागे नि फुगाल्न।
हरि हरि
ए त्यति बेला लागे फुगाल्नु, लागे फुगाल्नु, लागे फुगाल्नु,
चोलीको थाना फुँदै फुँदै
लागे फुगाल्न, हरे राम चोलीको ताना लागे फुगाल्न।
नारायण सारी चोली जति नराखेर राति सारा फुकालेर एकदम पोको पारी पारी बगहरमा राखेर 16,000 गोपिनीले नारायण ए मारे डुबुल्की।
के सब राम्रो मारे डुबुल्के, ओ मारे डुबुल्के, ओ मारे डुबुल्के, ओ
ए नङ्गा नारी नकल
पारी पारी मारे डुबुल्के, नङ्गा नारी नकल पारे पारी मारे डुबुल्के।
नारायण गैरी भन्ने जमुनामा नकल पारी पारी 16,000 गोपिनीले सारा खोले सारी तहाँ डुबुल्की मारेर खेल्दा खेल्दा नारायणलाई सम्झेर नुहाउँदा नुहाउँदा नारायण थाहा पायो कृष्णले।
ए त्यति बेला थाहा पायो कृष्णले, ओ थाहा पायो कृष्णले, ओ थाहा पायो कृष्णले, ओ
आखिरीको
पल्लो छेउमा थाहा पायो कृष्णले, हरे राम आखिरीको पल्लो छेउमा थाहा पायो कृष्णले।
नारायण भक्ति रूपी चोलो भन्छौ भनेदेखि अज्ञान रूपी चोलो भन्छौ भनेदेखि क्रोध रूपी सारी सारा फुगालेर अलपत्र पारी 16,000 गोपिनीले भक्ति रूपी समुद्रको भजन रूपी धामा डुबेको देखेर भगवान् कृष्णले भन्छौ भनेदेखि आफ्नो भन्छौ भने बाँसको ठाडो मुरलीको भाँडो नारायण हातमा लिएर
ए कति राम्रो हातमा लिएर, हातमा लिएर, हातमा लिएर,
ला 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 गए सारा
हातमा लिएर, हरे राम ला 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 हातमा लिएर।
नारायण भगवान भक्तिदेखि खुसी भएर मुरली हातमा लिएर लारा लारा गए सारा सारा त्यो गैरी भन्ने जमुनाको तिरमा रहेको कदमको रुखमा नारायण ए लागे नि उग्लान।
ए त्यति बेला लागे उग्लानो, लागे उग्लानो, लागे उग्लानो।
यारी साई मन
गरे गाना लागे उग्लान, हरे साई मन गरे गाना लागे उग्लान।
नारायण शुकदेव स्वामी भन्नुहुन्छ फेरि महाराज परीक्षित र अरू सारा श्रोतालाई ये भक्त हो।
हजुर।
भक्ति रूपी समुद्रमा टुर्लुम्म लाएर डुबुल्की मारेपछि नारायण कदमको गाछीमा नारायण लाग्छ नि उग्लान।
ए खुरु खुरु लाग्छन् उग्लानो, लाग्छन् उग्लानो, लाग्छन् उग्लानो।
तपाईँ हाम्रो कति
राम्रो लाग्छन् उग्लान, हरे राम तपाईँ हाम्रो कति राम्रो लाग्छन् उग्लान।
नारायण जब भगवान कृष्ण सवार भयो भन्छौ भने कदमको गाछीमा र सारी चोला जति नराखेर रति यी गोपिनीहरूले सारा बगारमा फिजेको त्यो सारा सारा भए जति नराखेर रति थपक्कन कुटुरा बोकेर गएर कदमको गाछीमा नारायण लागे नि झुन्ड्याउन।
ए किन होला लागे झुन्ड्याउनु, लागे झुन्ड्याउनु, लागे झुन्ड्याउनु।
काठै
लागे झुन्ड्याउन, काठै लागे झुन्ड्याउन।
नारायण सारी चोलाको पोका जति सारा भन्छौ भने ती पोका भनेको के भन्छौ भने अहङ्कार भयो, दम्भ भयो, लोभ भयो, क्रोध भयो, ती सारा पोकालाई बेग्लै बेग्लै चुन्याएर चतुर्बाबु बाला नारायण भन्छौ राजा भने हातमा बङ्सी लिएर नारायण बसे गाँठीमा।
बसे गाँठीमा, बसे गाँठीमा, बसे गाँठीमा।
उपर खुटी
लगाएर बसे गाँठीमा, उपर खुटी लगाएर बसे गाँठीमा।
नारायण नारायण त्यसरी हृदय रूपी कदमको रुखको हृदय रूपी गाँठीमा नारायण बसेपछि 16,000 गोपिनीले स्नान गरिसकेर बाहिर आउँदाखेरि नारायण केही पनि देखेनन्।
के बेला केही पनि देखेन, केही पनि देखेन, केही पनि देखेन।
नजर गरी
हेर्दाखेरि केही पनि देखेन, नजर गरी हेर्दाखेरि केही पनि देखेन।
नारायण वरपर सारा बगर बर खोज्दाखेरि क्रोध रूपी पोको नि छैन, माया रूपी मोह रूपी सारा पोका जति नराखेर राति नारायण कसले लागेको।
ए भन्न लागे कसले लागेको, कसले लागेको, कसले लागेको।
ए भन न भन
नटिकन कसले लागेको, भन न भन नटिकन कसले लागेको।
नारायण वरपर हेर्दा नदेखेपछि भन्न लागे गोपिनीले, चिल्ले लग्यो भनौँ चिलाएको छैन, बाँदरले त च्यास्यो मात्रै पक्कै लाने होइन भनेर फेरि नाङ्गा नाङ्गै बुङ्गा बुङ्गै ढुङ्गा ढुङ्गै नारायण लागे नि दगुर्न।
ए किन होला लागे दगुर्नु, लागे दगुर्नु, लागे दगुर्नु।
ए नङ्गा नारी नकल
पारे लागे दगुर्न, नङ्गा नारी नकल पारे पारे लागे दगुर्न।
नारायण ती सारा 16,000 गोपिनीले वर खोज्दा पनि पर खोज्दा पनि क्रोधरूपी सारा भन्छौ भनेदेखि क्रोधरूपीका पोका नदेखेपछि नारायण कोही एकछिन पछाडि।
ए भन्न लागे एकछिन पछाडि, एकछिन पछाडि, एकछिन पछाडि।
ए दमदास पारी हेर्न
एकछिन पछाडि, हरे राम दस पारी हेर्दाखेरि एकछिन पछाडि।
गाडी बज्यो बाँसुरी।
बज्यो बाँसुरी, बज्यो बाँसुरी, बाँसुरी।
यसो हेरी
ल्याउँदाखेरि बज्यो बाँसुरी, हरे राम यसो हेरी ल्याउँदाखेरि बज्यो बाँसुरी।
नारायण बाँसुरीको आवाज आयो हेर्दाखेरि वर हेर्दा नि छैन, पर हेर्दा छैन, जता ततै हेर्दाखेरि स्वर चाहिँ सुनिन्छ, प्रभु देख्ने होइन। कठैभरि नारायण हरि 16,000 गोपिनीले कति हेर्दाखेरि नारायण कतै देखेनन्।
के लाग्छ कतै देखेन, कतै देखेन, कतै देखेन।
कति गरी
हेर्दाखेरि कतै देखेन, कति गरी हेर्दाखेरि कतै देखेन।
नारायण जब नदेखेपछि फेरि 16,000 गोपिनीले विचार गरी कदम रूपी आफ्नै गाछीमा प्रभु फेरि भित्र बसिरहेको, टम्म उपर खुटी लाएको, कति राम्रो सुहाएको हातमा बङ्सी लिएका चतुर बाबु बाला नारायणलाई नदेखेपछि फेरि आफ्नो अज्ञान रूपी अल्खा कठैभरि नि त नारायण लागे नि पन्छाउन।
के लाग्छ लागे पन्छाउनु, लागे पन्छाउनु, लागे पन्छाउनु।
ए हर्षै
मन गरे लागे पन्छाउन, हर्षै मन गरे लागे पन्छाउन।
नारायण आफै आफैका तालुमा उभिएको भन्छौ भनेदेखि अल्काले सारा नजर चोपिरहेको। 16,000 गोपिनीले त्यो थाहा नपाएको त्यो अल्कालाई पन्छाउन साथमा त 16,000 गाँठीमा 16,000 कृष्ण नारायण बसिरहेको।
ए त्यति बेला बसिरहेको, बसिरहेको, बसिरहेको।
ए वर पर
हेर्दाखेरि बसिरहेको, हरे राम वरपर हेर्दाखेरि बसिरहेको।
हरि देखे नि झलक।
देखे झलक, देखे झलक, देखे झलक।
ए 16,000
गोपिनीलाई देखे झलक, 16,000 गोपिनीलाई देखे झलक।
नारायण 16,000 गोपिनीले आफैसँग रहेका।